हेलो दर्शकवृन्द,
हामी त्यो सिकाउनु ल।
नमस्कार। म मुङलिङदेखि नारायणघाटदेखि मुङलिङको बाटोमा यो जुन पानी एरिया छ यहाँ चाहिँ हामी आइपुगेका छौँ।
खतम
यहाँ चाहिँ यो गाडीको सिटहरू पनि धुँदै हुनुहुँदो रहेछ। हामी पनि यहाँ नुहाउनु पऱ्यो भनेर आइपुगेका छौँ। यहाँ हाम्रो चाहिँ आरेन सर हुनुहुन्छ। आरेन सर ठिक छ नि होइन?
ए एकदम झकास।
अब बडी खतरा छ ब्रुसलीको जस्तो, एकचोटि फुलाइदिनु त हाम्रो दर्शकबिनहरूलाई देखाउँ। अनि
छैन सर,
ल ठिक छ, अब ट्याक्क गरौँ है।
म बुझ्नु हुन्छ।
ल मजाले अब हाम्रो यहाँ नुहाउने कार्यक्रम हुन्छ है। तपाईँहरूलाई म क्यामेरा मोनिटर गरेर चाहिँ देखाउँछु है।
साथीहरू हामी मिलिजुली नुहाउनु पर्ने
साबुनहरू छ नि, साबुनहरू छ मजाले गरेर।
साबुन छैन सर,
म साबुन स्याम्पू छ, मजाले नुहाउनुपर्छ।
त्यो पानी पिउनु मिल्छ यार माथि माथि।
पानी सङ्लो छ भने त पिउँदा हुन्छ। म एकछिन अब यहाँ क्यामेरालाई यहाँ यस्तो मिलाएर राख्छु है, अनि ट्याक्क पुरा। सर पेनमै नुहाउने हो र आर्यन सर?
हजुर
पेनमै नुहाउने हो?
होइन सर, तपाईँलाई पैसा खर्च यहाँ पैसा खर्च ट्रेनमा होइन सर, हात कहाँ यहाँ मिल्दै मिल्दैन, सबै भिजिहाल्छ नि। त्यही त
हात मात्रै नुहाउनु खोज्नु भएको?
होइन, पुरै नआउने, पुरै नआउने,
त्यही त नि। ल पानी कस्तो छ अरे सर?
एकदम चिसो छ,
चिसो है यो उम्रेको पानी होइन। ल हाम्रो आर्यन सर चाहिँ यहाँ नुहाउनु छिर्नु भएको छ है। अब म पनि साबुन यहाँ छ है सर।
चिसो छ। Oh my God, आनन्द
ल दर्शकबिनहरू अब म पनि गएँ है नुहाउनु। यहाँ हेर्नुहोस्।
छैन सर, छोटै के छ उताको कालो मान्छे अनुहार त धुलोले त यार। यसपालि यात्रा बडो रमाइलो भएको छ है, गर्मीमा तरफ तरफ
तर नुहाउँदाखेरि चिसो
यहाँ आनन्द भएको छ। कपाल लाउनु पऱ्यो अब। खतरा आँखामा साबुन पस्यो।
ल अब नुहायो, अब कट्टु चाहिँ
यतिको लगाएर जानु छ, सुकिहाल्छ सुकिहाल्छ।
ल दर्शक पनि अब हामी यहाँ चाहिँ नुहायौँ होइन, तर कट्टु चाहिँ चिसै लाएर अब त जाँदैछौँ होइन।
जानु पर्ने अवस्था छ होइन
अरे चिसो कट्टु लाएर जाने हो।
हजुर, चिसो छ, के फरक पर्दैन, परसम्म शीतल हुन्छ क्या।
आयो
ल
ल परसम्म शीतल हुन्छ अरे हाम्रो आर्यन सरको विश्लेषक होइन।
हो नि। हिजो क्या सर त्यो के कहाँ अरे पार्वत दोकानमा एकदम गरिब हो, अनि माथिबाट तल झर्नलाई त समय लाग्दो रहेछ नि त।
हजुर।
यसो हेरेको मस्त सिकुडे कोही छैन क्या हिँड्नलाई, तल धेरै माथि निस्किनु पर्ने जस्तो। अनि फेरि कुदेर गएर आफै नुहाएको, पौडी खेलेको, पौडी खेलेपछि त्यता पछि अनि पोइन्ट फेर्ने कुरा त भएन नि त्यहाँ, त्यतिकै हिँडेको पर कार्यक्रम स्थल जाँदा त पोइन्ट सिकिसकेको।
अब गर्मीमा कस्तो छ त नि त्यहाँ त?
हो नि
अब बुटवलमा
पाल्पा दोलन्द भिडियो बनाउनु भनेको मोबाइलमा भिडियो भएन, त्यो उसले क्या त्यो टेम्परेचर हाई भएर
ए टेम्परेचर हाई हुँदा भिडियो हुँदैन र?
मोबाइल कहाँ खिच्यो त, मोबाइलले मोबाइल भइहाल्यो।
बुटवलको गर्मीलाई छेल्दै हामीले बुटवलको गर्मी अनि बाटो खत्तम बाटोलाई चाहिँ हामीले छेल्दै
ढुङ्गा त खस्दैन नि।
मैला मार्दै। ढुङ्गा आउँदैन, ढुङ्गा आए पनि तपाईँको त्यो लाग्दैन, किनभने उ त्यहाँ ठोकिन्छ क्या, ठोकेर एकैचोटि यतातिर आउने। म अघि हेर्छु नि त त्यस्तो कुराहरू त कहाँ के।
ए तपाईँ सुरक्षाको फेरि स्पेसल होइन।
पुलिसलाई त भित्र छिर्नु आँटेको पछि फोटो बनाएर रिपोर्ट गर्नुपर्छ भन, अनि मैले पनि रिपोर्ट गर्नुपर्छ भन्ने। अनि त्यस पछाडि
त्यो एकजना चाहिँ के भयो, ऊ थियो के हो सिआइडी। अब चाहिँ भयो कि अरे ल तपाईँलाई डिस्टर्ब भयो है।
एक लट पखाल्नु छ, अनि तपाईँले चाहिँ पखालेपछि म अर्को गर्छु। त्यसो गरेर चाहिँ हामी सबैको बराबर काम हुँदै जान्छ होइन, नुहाइधुवाइ पनि हुँदै जान्छ। गाडी हजुरको? ए
यसपालि कस्तो दिन रह्यो यार, दिनमा दुईचोटि चाहिँ नुहाएको।
यो काम त सबैलाई गाह्रो हो कि होइन, आफ्नो कामहरू गर्नु सबैलाई गाह्रो हो, तर यसो हेर्दाखेरि तपाईँको काम कस्तो राम्रो क्या, टक्क यस्तो यस्तो खालकोहरू सबै पत्ता लागेको हुन्छ नि त, यो ठाउँमा यो हुन्छ, यो ठाउँमा यो हुन्छ होइन, टक्क रमाइलो गर्दै यसरी नुहाइ नुहाइ गर्दै अनि फेरि त्यो अझ क्या खाना चाहिँ पकाएर। मलाई एउटा भ्लग बनाउनु मन लागेको छ।
आफै पकाएर खाने
अब यो कस्तो दामी होइन, यो ऊ के भन्छ भेटिन्छ क्या बाटो प्रशस्त हिँडेको भेटिन्छ क्या, अनि हो त्यस्तो भ्लगहरू बनाइ।
मिल्छ है बोतल पानी खानु मिल्दो रहेछ।
अब उम्रेको पानी खानु मिलिहाल्छ नि यार, यहाँ यो जतिको राम्रो पानी कहाँ हुन्छ हौ।
ल म खाएँ ल।
ओके ल गाइज, कस्तो लाग्छ यो हाम्रो भिडियो होइन? सब्सक्राइब गरिदिनु होला सब्सक्राइब नगर्ने साथीहरूले, र लाइक कमेन्ट पनि गरिदिनुहोस् है। हाम्रो अब पक्कै पनि अब हामी अब चिसो कटु लाएरै जाँदैछौँ होइन, अब यो चिसो कटु लाएर हिँडेपछि त अब कमेन्ट त राम्रो आउँछ जस्तो चाहिँ छैन होइन, तैपनि जस्तो हुन्छ यसो मिलाएर राम्रो कमेन्ट गरिदिउँ है त guys. Okay bye bye, next भ्लगमा फेरि भेट हुनुपर्छ।